हेलो गाइज, यो भिडियोमा चाहिँ एक्स्ट्रा वाइडनिङको बारेमा थ्योरी, यसको डेरिभेसन प्लस न्युमेरिकल दुइटै प्र्याक्टिस हुन्छ है। अनि यो हाइवे इन्जिनियरिङबाट एउटा भिडियो अगाडि नै बनिसकेको छ, यो सेकेन्ड भिडियो। यो हाइवे इन्जिनियरिङको चाहिँ मैले फर्मुला सेट नै रेडी गरेको छु। हाइवे इन्जिनियरिङ पुरै अब सबै सब्जेक्टको इरिगेसनबाट, इस्टिमेटिङबाट इम्पोर्टेन्ट इम्पोर्टेन्ट फर्मुला सेटहरू चाहिन्छ भनेदेखि म फेसबुकको लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा, त्यहाँबाट फर्मुलाको सेटहरू लिन सक्नुहुन्छ है। यो अब डिप्लोमामा एउटा एउटा सब्जेक्टको इक्जाम दिँदाखेरि आएको एकैचोटि सबै सब्जेक्टहरू पढ्नु पर्दाखेरि फर्मुला बिर्सिन्छ, मिसम्याच हुन्छ, पढेको पनि धेरै समय भइसकेको हुन्छ, त्यो भएर यो अलिक समस्या हुन्छ। फर्मुला सेट रेडी गऱ्यो भनेदेखि चाहिँ टक्क इक्जामको अघिल्लो दिन सबै कण्ठ गरेर जाँदाखेरि बेस्ट हुन्छ। अनि यो एक्स्ट्रा वाइडनिङको भयो, यो चाहिँ अब ह्यान्डराइटिङ अलि त्यस्तै भएर एआईले क्लियर गर्दै आयो यो ह्यान्डराइटिङ, ठाउँ ठाउँमा मिस्टेक गरेर चाहिँ एल हो यसको लेन्थ, यहाँ स्क्वायर छुट्याएको रहेछ, स्क्वायर राख्दैछु मैले, अरू ठिकै छ। यो रोड भयो, रोडको रियर व्हिल चाहिँ अलि रियर व्हिलको रेडियस चाहिँ फ्रन्ट व्हिलको भन्दा अलिक कम देखिएको छ नि त यसमा होइन। यो यहीबाट हो एक्स्ट्रा वाइडनिङ, मेकानिकल वाइडनिङ चाहिने चाहिँ। अनि यो बाहिरी रेडियस भयो, यहाँसम्मको रेडियस। यो R2 भनेको फ्रन्टपट्टिको भयो, R1 भनेको रियर व्हिलपट्टिको भयो। अनि let the vehicle moving at horizontal curve having radius r meter, radius r meter भएको ठाउँबाट चाहिँ भेहिकल गुडिरहेको छ भने फर्स्टमा L be the length of vehicle, R2 be the radius by trace by front wheel of the vehicle, R2 भनेको फ्रन्ट व्हिलले ट्रेस गरेको रेडियस भयो। अब अघि भनिसकेको छु यो कुरा। फ्रम फिगर WM भनेको यो डिस्टेन्स भयो, मेकानिकल वाइडनिङ भनेको R2 minus R1, WN भनेको R2 भनेको ठुलो माइनस R1 भनेको सानो रेडियस। अनि अल्सो R2 भनेको चाहिँ R1 square plus L square भयो, R1 square R2 square भनेको R2 square हुन्छ है, पाइथागोरस लगाएको मात्र हो, यो L भयो। अनि यो ट्रायङ्गलबाट अनि लेखाएको छ R2 R1 L को कन्सेप्टबाट H square is equal to P square plus V square मात्र गरे हो। अनि यो दुईवटा इक्वेसनलाई चाहिँ एकै ठाउँमा राख्दाखेरि WM को ठाउँमा WM plus यो R यता गयो R1 is equal to R2 को ठाउँमा यो राख्ने मात्र हो। स्क्वायरिङ गर्दाखेरि अब यस्तो आयो। अनि WM square is equal to WM square is very small so neglected भनेको छ है। यो R1 square R1 square काट्यो होइन, अनि L square बाँकी बस्यो। अनि WM square चाहिँ एकदमै कम हुने भएकोले यहाँ नेग्लेक्ट गरियो, नेग्लेक्ट गरेपछि बाँकी भनेको यो बस्यो। अनि WM is equal to L square upon 2RN 2R1 भयो होइन। WM is equal to L square upon 2R, R1 चाहिँ टेन्स टु R जति नै हुने भएर L square upon 2R। अनि नम्बर अफ लेन, धेरैवटा लेन भयो भने मेकानिकल वाइडनिङ त्यही अनुसार बढ्छ, WM is equal to NL square upon 2R। अनि साइकोलोजिकल वाइडनिङ भनेको चाहिँ WPS भनेर V upon 9.5 root under R। यो पढ्नुभयो होला, यो फर्मुला कन्ठ गर्नु पऱ्यो, यहाँ माथि लेखाएको छ यसो त्यो पनि क्लियरली। अनि न्युमेरिकल चाहिँ के छ भने find the total width of pavement on a horizontal curve for rolling terrain with the minimum radius। अब यहाँ क्वेसनमा केही डाटा दिएको छैन, नपढे मान्छेलाई अब यो न्युमेरिकल हो के हो थाहै हुँदैन, त्यो भएर थोरै पढ्नु चाहिँ पऱ्यो है। अनि for national highway rolling टेरियनमा छ भने velocity plain rolling mountainous steep, प्लेनमा 120 रुलिङमा 100 भयो है। अनि लेन्थ अफ व्हिल बेस भनेको 6.1 मिटर, यो थाहा छैन छ। टोटल पेभमेन्ट विड्थ भनेको नर्मल विड्थ 3.5 मिटर प्लस एक्स्ट्रा वाइडनिङ भयो होइन, normal width plus extra widening। अनि नर्मल विड्थ अब यहाँ कति लेखेको छ, 7 मिटर लेखेको छ टु लेनको लागि, टु लेनको लागि 7 मिटर, 3.5 इन्टु 2 हो यो।
अनि अब टोटल पेभमेन्ट विड्थ भनेको यो भयो। अनि E plus F is equal to V square upon 127 R है, एल स्क्वायर लेखाएको भी स्क्वायर अपन 127 are हुन्छ। अनि E plus F is equal to V square upon 127 R। अनि ई भनेको 0.07, अनि एफ भनेको 0.15 भयो। एफ भनेको 0.15 एजुम हो यो दुइटै। एक्स यो ई भनेको सुपर एलिभेसन, एफ भनेको friction। E plus F is equal to V square। V भनेको चाहिँ हामीले कति मानेको छ भने 100 हो यो, 100 अपन यो 0.2 लेखाएर छ होइन। यो एआईलाई करेक्सन गर्न लाँदा यस्तै मिस्टेक गर्छ क्या, ह्यान्डराइटिङ क्लियर गर भन। 100 स्क्वायर अपन 127 are. यो गर्दाखेरि are is equal to चाहिँ क्यालकुलेटर थिच्नुभयो भने 357.91 नै आउँछ। यो 100 हो है, 0.2को ठाउँमा 100, 100, 100को स्क्वायर भी स्क्वायर अपन 127 are. अनि नम्बर अफ लेन यो 357.91 मिटर आयो, दुई लेनको हाइवे भयो। Normal width 7 metre. Extra widening भनेको NL square upon 2 R plus V upon 9.5 root under R। यो आर निकाल्नु पर्ने कारणै यही हो, आरको ठाउँमा त केही लेख्नु पऱ्यो होइन। अनि एन नम्बर अफ लेन भनेको दुई लेनको भयो, लेन्थ अफ will base 6.1, 2 आरको ठाउँमा यो भयो, अनि V upon 9.5 root under R गर्दाखेरि 0.66 मिटर चाहिँ मेकानिकल प्लस साइकोलोजिकल गरेर एक्स्ट्रा वाइडनिङ आयो। अनि टोटल विड्थ निकाल्नु भनेको छ, टोटल विड्थ निकाल्नु भनेपछि 7 प्लस 0.66 गरेर यसरी निकाल्न सकिन्छ एक्स्ट्रा वाइडनिङको। अब कर्भहरू, ट्रान्जिसन कर्भको पनि न्युमेरिकल छ यहाँबाट, अनि अर्को भर्टिकल कर्भको छ। एक्स्ट्रा वाइडनिङ र अघिल्लो पालि एउटा भिडियो आएको थियो है, एक्स्ट्रा वाइडनिङको भयो, ओएसडीको भयो। अब स्टपिङ साइड डिस्टेन्सबाट पनि भिडियो चाहिन्छ भने कमेन्ट गर्नु है। भन्दा नि अब स्टपिङ साइड डिस्टेन्सबाट आउँछ, यो सबै कभर गर्ने भनेर लागेको छु, सबै कभर हुन्छ यो न्युमेरिकलहरू चाहिँ हाइवेबाट आउने। तपाईँहरूलाई यसको फर्मुला सेट चाहिएको छ भनेदेखि चाहिँ सबै सब्जेक्टको पाउनुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ।